तिमीमा चाहिँ हिरोनी को होला? लु गाइस गेस प्लिज, को होला, को होला, को हिरोनी? अन्त लु गाइस गेस गरौँ होला। एबाउट हाम्रो हिरोनी देख्न आँटेको छ, अहिलेसम्म दिएको छैन नि त ब्लगमा, अब देख्छ। अब यो चाहिँ गाइस एकदमै रिस्कीवाला सिन सुट छ है, अन्त एकदम हुकवाला हो।
खोलिदिनु दाइ, ब्याग खोल्नु दा, दा ब्याग खोल्नु, उयो ब्याग उयो
हेरौँ के कसो हुनेछ guys, stay tune. We are ready to shoot.
अनि केटाहरू चाहिँ यहाँनिर सुट गर्न आएको हो कि लुगा किन्न आएको, त्यो चाहिँ मैले भन्न सकिनँ।
उता हेरेर बोल्नुपर्छ। So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love Da Vlogs, old vibe with good style, watch Love Da Vlog with big smile. त्यसरी नै beautiful people, new day new ब्लगमा तपाईहरुलाई स्वागत छ। आजको दिन एकदमै दामी खुलिएको छ, त्यसरी नै मेरो मुखमा हाँसो पनि छ। त्यसरी नै यही चाहिँ हो गाइस डे 3 डेली भ्लग च्यालेन्जको, र आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ। तपाईहरु सबैजना थाहा पाइसक्नु भएको छ, म यही बर्मेकमा छु, फिलहाल अहिले बजारमै छु, यही मुनि हो बजार, बर्मेक बजार यहीँ मुनि हो। यहाँ एउटा मन्दिर पनि रहेछ हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यता आम्ला हुनुहुन्छ। नमस्ते आम्ला, आगे सोनामको मम्मी हुनुहुन्छ यहाँ चाहिँ हो। अन्त त्यही हो गाइस, आजको भ्लग चाहिँ एकदमै रमाइलो छ। आजको भ्लगमा चाहिँ तपाईँहरूले मेरो म्युजिक भिडियोको हिरोनी चाहिँ को रहेछ भनेर तपाईँहरूले याद पाउनुहुनेछ। त्यसको लागि चाहिँ गाइस एन्डसम्म हेरिदिनुहोस् होला, मजाले हेरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel है, कन्जुस नगरिकन। आजसम्मको भ्लगमा तपाईँहरूलाई के कसो लागिरहेछ हाम्रो डेली भ्लगमा, you guys are enjoying or not, comment गरिदिनुहोस् होला, र के कस्तो खालको भ्लग चाहिएको छ त्यो पनि कमेन्ट गरिदिनुहोस् होला। सो म तपाईँहरूलाई मेरो टिम चिनाउनेवाला छु। अब मेरो टिममा हुनुहुन्छ हेलो यस, यता चाहिँ हाम्रो को मेम्बर है, यता यहाँ हाम्रो घरको सेफ हुनुहुन्छ यहाँ क्याट्रिन, हाम्रो सोनाम दाको भाइ हो, यता हाम्रो दादुल साथी, यता हाम्रो दादुल साथीको साथी हामीलाई पालिरहनु भएको छ फिलहाल 2 दिनको लागि। यता हाम्रो एवान आमा अघि देखाइसकेँ मैले, आगे सोनामको D69 को मम्मी 69 वाला छ नि। अन्त यता मेरो को टिम चाहिँ यहाँ छ गाइस। यहाँ यो झम्पल गाडेर यहाँ के गाड्न थालेछ यहाँ। हाम्रो कबाट क्या रबाट राख क्यामेरामा सेल्फी खिचौँ ल। जन साथी पनि उसको सुटको लागि ला दोस्ती त अन्धेरो आयो त अलिक यता होइन, ए पोस्ट दामी छ त, एउटा डायलग्स दिइहाल न मामा हाम्रो लुजो।
भरुवाहरू दुईजना चाहिँ भरुवा
विवेक दाम रेडी, हाम्रो यहाँ साथी हुनुहुन्छ। यस साथी, welcome welcome to my blog.
यस यसको क्यालिब्रेट कहाँदेखि हुन्छ
उयो भुइँमा राखेर गर्नुहोस्।
अब यो त म त केही बुझ्दिनँ दोस्त हो, यहाँ चाहिँ ग्रिम्बलमा क्यामेरा एडजस्ट हुँदैछ, त्यही हो। आज हाम्रो साथीसँग हाम्रो फर्स्ट हो है।
है?
Are you excited?
राम्रो होस् है, Super excited.
Are you excited? त्यही गाइस, अन्तको हिरोनी चाहिँ यहाँ रेडी हुनुहुँदैछ यो रुमभित्र, फिलहाल चाहिँ देखाउँदिनँ, अन्तमा देखाउँछु। हाम्रो मेन सिङ्गर यहाँ यी आगे सोनाम लिनियो लेनो D69, thank you for having us. यहाँ के भन्नु छ यो म्युजिक भिडियोको बारेमा?
धेरै एक्साइटेड छु। अनि फर्स्ट टाइम हो यसरी गरेको है, किनकि मेरो प्रायः सोलो नै गर्थेँ।
सोलो खालके गरेको,
चाहिँ स्टोरी टेलिङ जुन चाहिँ हाम्रो लभले लेखेको स्क्रिप्ट चाहिँ, त्यही कारण म पनि एक्साइटेड छु क्या, नयाँ तरिकाले हुँदैछ त्यही।
ए स्टोरी लेख्ने चाहिँ को अरे? अलिक ठुलो स्वरमा भनिदिनु न।
लभ लभ
स्टोरी मैले लेखेको, गीत दाको हो होइन, डाइरेक्सन दाले गर्नुहुन्छ। Story by Love Chhetri, direct and produce by Sonam Lino D69, हो कि होइन?
हजुर।
सो त्यही गाइस, इन्तजारमा बस्दिनुहोस् होला। हिरोनी चट्ट परेकी छी, सुशील परेकी छी, सुकुटी छी, मिठो छी। ए त्यसरी नै हामी चाहिँ यहाँ छौँ बर्मेकमा। यो पारी सिधै देख्दै गरेको चाहिँ हाम्रो चाहिँ गेजिङ हो है दोस्त, साडी गेजिङ, पारी चाहिँ गेजिङ, यहाँ पारी गेजिङ, कालो लागेछ केही देखेन। सो त्यही गाइस, आज इन्जोय गरिन्छ म्युजिक भिडियोको सुट। हिरोनी चाहिँ तपाईँहरूलाई अवश्य देखाउने छु है त। अहिलेको लागि चाहिँ बाई बाई। खाना खानु भएको छ भने खानुहोस् होला, अन्त हेर्नुहोस् होला।
Few inches later.
Welcome to love the vlog. अन्त म चाहिँ किन यहाँ छु भने, किनभने हाम्रो लभ दा भ्लग चाहिँ सुट गर्नुहुँदैछ। अनि केटाहरू चाहिँ यहाँनिर सुट गर्न आएको हो कि लुगा किन्न आएको, त्यो चाहिँ मैले भन्न सकिनँ।
We are ready to shoot. उता हेरेर बोल्नुपर्छ, लु डिस्टर्ब नगर क्यामेराम्यान, लु
मलाई यता हेरेर बोल्नु मजा आयो। केटाहरू चाहिँ यहाँ सुट गर्न आएको कि लुगा किन्न आएको मलाई थाहा छैन, तर पनि जस केटाहरूले दामी काम गर्दैछ हो।
मेरो तौल बढ्यो जन ब्रदर चाहिँ तौल बढ्यो, तौल बढ्यो।
उहाँ चाहिँ हाम्रो हिरो हुनुहुन्छ, उहाँ पनि हाम्रो हिरो हुनुहुन्छ।
दोस्त क्यामेराले सुट गर्ने
अन्त यहाँ हाम्रो क्यामेरा, यहाँ हाम्रो सिनेमाटोग्राफर मिस्टर दिनेश राई हुनुहुन्छ हो। अनि मजाले सबै कुरा सेटअप हुँदैछ।
दोकाने त हुनु पऱ्यो होइन।
One eternity later.
अहिले चाहिँ हाम्रो आधी दिनको आधी सुट भइसक्यो होइन। साह्रै टाउको दुखिरहेछ यहाँ हाम्रो, के भयो के नभएको जस्तो भइरहेछ कि कसो हान्नु ठिकै हो है। के भयो किन भएन किन, चिया पो खाए कि खाइन किन, ढुङ्ग्रो थियो कि थिए किन खालके सिन भइरहेछ गाइस। यहाँ बिचरा मेरो साथी क्यामेराम्यानको ढुट्टो काटिसक्यो, दिमागको भित्र बुझिसक्यो। जन साथीको यहाँ एक्टिङ भइरहेछ।
रेडी।
रेडी हो, लु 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 लु।
हल्ली
र बिहाइन्ड the scene हेर्नुहोस् होला तपाईँले यहाँ।
हल्लिँदैन ल। रोलिङ। हल्ली नहल्ली बस्नु। एक्सन। दुईवटा राखिदिनु। एकछिन एकछिन एकछिन। अब अझै दुईवटा राखिदिनु। एकछिन उतापट्टि राख्नु ल, उतापट्टि राखिदिनु।
सो गाइस हामी चाहिँ हाम्रो डे 1 म्युजिक भिडियो सुटको अन्ततिर आइसकेको छौँ र हाम्रो यहाँ मेन सिङ्गरको यहाँ खास पोस्ट हुनु गइरहेछ। उसले चाहिँ एकदम रिस्क गरेर गर्न आँट्यो। यो चाहिँ एकदम अमिर ए के भन्छ दा, त्यो हिरो आफै स्टन गर्छ नि हौ, कसले गर्छ आफै स्टन दा?
Tom Cruise, Tom Cruise.
Tom Cruise. हाम्रो चाहिँ यहाँ छ सोनाम क्रुज। ब्लुटुथ कनेक्ट गरेको छैन चट्टी भयो।
गरेको होला त यो।
अहिलेसम्म तपाईँलाई के कस्तो लाग्यो अब आएर चाहिँ?
राम्रो हुँदैछ, मजा आउँदैछ।
मजा आउँदैछ है।
ब्याग बोकेर गर्नु।
लु अब यो चाहिँ गाइस एकदमै रिस्कीवाला सिन सुट छ है, अन्त एकदम हुकवाला हो।
खोलिदिनु ब्याग, ब्याग खोल्नु जा, जा ब्याग खोल्नु, उयो ब्याग उयो गरिदिनु न।
हेरौँ के कसो हुनेछ गाइस, स्टे ट्युन। हाम्रो बिहाइन्ड the scene है गाइस, सकेपछि यसरी हालत छ। ओ जन साथी त्यहाँ बस न, बस न। हेर साथी कति मेहनतिलो छ यहाँको झोला। बरु हिरोनीको झोला सानो होला, उसको त्यत्रो ठुलो ट्रली छ।
मेरो ब्यागमा चाहिँ के हालेको?
त्यो तिम्रै मात्रै हो दोष डल्ले।
अहिले यहाँ खोल्यो भने लभको
Few inches later.
So लु गाइस हामी चाहिँ अब दिनभरिको मेहनत गरेर चाहिँ थकाइ मेटाएर चाहिँ अब यहाँ सेलरोटी खाँदैछौँ। हाम्रो दादुल साथीले लिएर आउनु भएको यहाँ हो सेलरोटीमा।
दसैँ फिल छ है।
दसैँ फिल, दसैँ तिहार फिल बेसुरे है।
ए भन भन भाइ हो।
त्यो त फेरि दिवाली भयो नि।
ए आकुम चाकुम खोइ हो त
सेलरोटी चाखौँ।
सेलरोटी
हाम्रो जोन साथी चाहिँ ए जोन अरे, हाम्रो चेतन दोष चाहिँ कोरियोग्राफर हो म्युजिक भिडियोको होइन।
गौसुरे।
अन्त गाइस अलिकति एट्र्याक्सन चाहिँ मलाई केले गर्यो भन्दा चाहिँ गौँथलीको गुर रहेछ यहाँ माथि, बच्चा पनि रहेछ हो।
सब्जी खानु चाहिँ हो।
हेर्नुहोस् त कति रमाइलो, सानो सानो बेबी प्रलपहरू रहेछ, प्रलप र काइरप रहेछ त्यहाँ।
जता हेरे पनि
है।
अन्त गाइस विशेष गरी I am missing my junior very much, I am missing my baby Pralap, यति साह्रो मिस गरिरहेको छु। अघि हामी पढो सुटमा जाँदा जाँदै रोडको छेउमा सानो नानी कराउँदै थियो कि जल जल याद आएको, आँखामै आँसु आउन थाल्यो। I am really missing him. कहिले घर फर्किनु भयो मलाई है। अब हामी भोलि सन्डे मजाले सुटहरू सकिन्छ, प्याकअप हुन्छ, त्यहाँदेखिको छिटो भए पनि घर फर्क्यौँला, ढिलो भयो भने चाहिँ सिधै
बाबा
सिधै मन्डे बिहान जान्छु आरामले, हतार नगरी है। अब हामी पनि सबैजना इन्जोय गरौँ खाजा मजाले। हेरिदिनुहोस् न सबैजनाले, आस्किङ फर you को रहेछ हाम्रो फिमेल एक्ट्रेस भनेर